नेपालको मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्रमा छाउपडी प्रथाले जगडिरहेको छ। यस क्रममा विगतमा छाउगोठमा बसेकै कारण कतिपय छोरीचेलीहरू वन्यजन्तुको शिकार, दैविक प्रकोप र विपत्तिमा परेका छन्। सर्पले टोकेर दैलेखमा छाउगोठमा बसेकै कारण विगत केही वर्ष पहिला एकजना महिला मरेको घटना स्मरणमा ताजै छ। अछाममा मात्रै 2064 यता 17 जना महिलाहरूले छाउगोठ बसेकै कारण ज्यान गुमाएका छन्। फेरि अछाम पञ्चदेउल नगरपालिका 2मा 16 वर्षीय किशोरी छाउगोठमा सामूहिक बलात्कारको शिकार भएको घटना बाहिर आएको छ। यसमा राज्यको ध्यान केन्द्रित होस् या दोषीमाथि कारबाही र छाउगोठमा राख्नेलाई पनि कानुन सम्मत कारबाहीको माग गर्दै प्रतिनिधि सभा सदस्य माननीय सीता कुमारी राना।
सम्माननीय सभामुख महोदय, 2081 साल असार 3 गते राति अछाम पञ्चदेउल विनायक नगरपालिका 2मा महिनावारी भएकी 16 वर्षीय किशोरीलाई छाउगोठमा सामूहिक बलात्कार भएको छ। यो घटनाले महिलाहरू महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य भएको कुरा प्रमाणित गरेको छ। मुलुकी अपराध संहिता 2074को 168ले छाउपडी प्रथालाई फौजदारी अपराध मानेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा कायमै छ भन्ने यो घटनाले पुष्टि गर्दछ। अछाममा 2064 पछि छाउगोठमा बसेका कारणबाट 17 जनाको ज्यान गएको छ। यस्ता अपराध रोकथाम गर्ने गरी छाउगोठमा राख्नेहरूलाई कानुनी कारवाही गरे दण्डहीनताको अन्त्य हुन्छ अनि मात्र कानुनले सार्थकता पाउँछ भन्ने कुरा राख्दै सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, दैलेख।